हेर्दै हुनुहुन्छ देउराली मिडिया।
ओम। हामी विशेष किसिमको अभ्यास, अनुष्ठान र विशेष किसिमको हामीहरूले यो जुन अनुष्ठान र यो अभ्यासलाई जसले हाम्रो यावत यो जीवन र जगतलाई नै बदल्न सक्ने क्षमता राख्दछ, हामी त्यस्तो चाहिँ विशेष किसिमको कुण्डलिनी चक्रद्वारा, कुण्डलिनी शक्तिद्वारा के हुन सक्छ, कसरी हुन सक्छ, के गर्न सकिन्छ, के गराउन सकिन्छ भन्ने कुरामा हामीले लक्षित भएर हामी गर्नेछौँ र गर्दैछौँ। त विशेष गरेर अहिले हामीले यो कोरोना भाइरसको लागि चाहिँ इम्युनिटी पावर कसरी बढाउने र कसरी बढाउँछौँ हामीले, त योगको विज्ञानमा यो असम्भव छैन। योगको विज्ञानद्वारा हामीले अत्यन्त सहज ढङ्गबाट हामीले कोरोना भाइरसको लागि केही गर्न सक्दैनौँ, तर हाम्रो शरीरमा त्यो इम्युनिटी पावर, प्रतिरोध क्षमता, प्रतिरोध गर्ने शक्ति प्रशस्त मात्रामा विकास गर्न सक्छौँ हामीले। यदि त्यो हुन सक्यो भने अब हामीलाई डराउनु पर्ने कुनै पनि त्यस्तो चाहिँ अवस्था पक्कै आउने छैन। अल्छी चाहिँ गर्नु भएन, आलस्य हुनु भएन। हामी अत्यन्त जोस र जाँगरको साथमा, एकदम फुर्तीको साथमा हामीले एकदम दृढ विश्वास, दृढ अठोट र सङ्कल्पको साथमा हामी जो गर्दैछौँ यो विशेष गर्दैछौँ भनेर एकदम दृढ विश्वासको साथमा हामीले गर्नुपर्ने हुन्छ। त यसमा कुनै पनि शङ्का नै छैन र शङ्का मान्नै पर्दैन। जो हामीले गर्न गइरहेको छौँ त्यो पक्कै पनि त्यसमा 100% हामीहरू सफल रहनेछौँ र सफल हुन्छौँ। त यो अभ्यास जो हामीले यहाँ ध्वनिको प्रयोग गर्छौँ, यहाँ कुण्डलिनी ध्वनि, यहाँ कुण्डलिनी ध्वनि भन्ने बित्तिकै चाहिँ यो एउटा विशेष प्रकारको योग विज्ञानमा शिव भन्नुहुन्छ, यो श्वासलाई ध्वनि बनाऊ भन्नुहुन्छ, श्वासलाई स्वर बनाऊ, यो स्वरलाई ध्वनि बनाऊ, यो ध्वनिलाई मन्त्र बनाऊ, मन्त्रलाई चक्र बनाऊ, चक्रलाई शक्ति बनाऊ भन्नुहुन्छ। यही सूत्रमा आधारित भएर हामीले यसको अभ्यास गर्दैछौँ यहाँ चाहिँ। त यो सायद यो सबैलाई थाहा नहुन सक्छ, मन्त्रमा कति शक्ति हुन्छ, ध्वनिमा कति शक्ति हुन्छ, यो हाम्रो श्वासमा कति शक्ति छ, यो कुरा सबैले यसको अनुभव नगरेको हुनसक्छ, यसको कुनै पनि चिन्तन मनन र अध्ययन अनुसन्धान नगरेको हुनसक्छ। त यसको भन्नुको तात्पर्य यो ध्वनि विज्ञानमा यतिसम्म सामर्थ्य हुन्छ, शक्ति हुन्छ, त यसलाई हामीले यसको विज्ञानलाई राम्रोसँग बुझ्यौँ भने यसबाट नहुने भन्ने नै हुँदैन। कामधेनु भनिन्छ नि, कल्पवृक्ष भनिन्छ, कल्पवृक्ष कामधेनु, जो हामी जो चितायो त्यो पाउन सक्ने। त यो हामीले यो कुण्डलिनी चक्रको यो ध्वनिद्वारा हामीहरूले यसको विज्ञानलाई अलिकति बुझेर जानेर र बुझेर जानेर मात्रै पनि हुँदैन, यसलाई निकै हामीले अभ्यास गर्नुपर्ने हुन्छ। त्यो अभ्यासलाई हामीले राम्रोसँग नियमित निरन्तर गर्ने हो भने अनि हामीले आफै महसुस गर्न सक्छौँ कि यसबाट चाहिँ हामी निरोगी, स्वस्थ, तन्दुरुस्ती मात्रै होइन, यसबाट हामीले जो जे चाहिन्छ त्यो हामी प्राप्त गर्न सक्छौँ। किनकि ध्वनिमा एकदम एकदम शक्ति हुन्छ, ध्वनिमा अत्यन्त प्रभावशाली, जो कि अरू कुनै पनि हाम्रो व्यायाम प्राणायामहरू, कुनै पनि औषधिहरू, कुनै पनि हामीले चाहिँ अनेक यस्ता पद्धतिहरू छन् जुन पद्धतिले सुधार्न नसकेको, विकास गर्न नसकेको त्यस्तो अवस्थामा पनि हामीले यो ध्वनिद्वारा आमूल रूपान्तरण र परिवर्तन गर्न सक्छौँ हामीले। त यहाँ मेरो भन्नुको अभिप्राय के भने पहिला हामीले यो ध्वनिको विषयमा बुझ्नु पर्यो, जान्नु पर्यो ध्वनिबाट के हुन्छ, कति हुन्छ र कस्तो हुन्छ। र सामान्य कुरा त हामीले हाम्रो गाउँघरमा यो धामी झाँक्रीहरूबाट पनि केही कुराहरू हामीले बुझ्न सक्दछौँ कि जसले यो मन्त्रलाई, यहाँ ध्वनि भन्नाले मन्त्र, मन्त्र भन्नाले ध्वनि, एउटा ध्वनिलाई, एउटा मन्त्रलाई नियमित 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 त्यसलाई दोहोऱ्याइरह्यो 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 भने अब त्यसले एउटा चुम्बकत्व शक्तिको विकास गर्छ, त्यसले एउटा गुरुत्व शक्ति, हिप्नोटिस शक्ति, त्यसले ओज तेज आभा शक्तिको चाहिँ भित्र निर्माण गर्दछ, विकास गर्दछ। र त्यो हुने बित्तिकै चाहिँ अब हामीले देख्छौँ नि त, त्यो धामीहरूले उनीहरूले त्यो बेसार र पानीलाई लिएर आएर मन्त्र जपेर 3 पटक फु गरेर कसैलाई बिरामीलाई खुवाइदियो भने त्यो बिरामी निको भएको हुन्छ। अब अहिले पो चाहिँ यहाँ हामीहरूको घर घर दैलो दैलोमा डक्टर, नर्स, हस्पिटल आयो। हाम्रै आमाहरूको पालामा, हाम्रै बुवाहरूको पालामा कहाँ यस्तो थियो र, कहाँ थियो र? कतिपय अधिकांश उपचार त घरकै हाम्रा बुढी आमाहरूले, हजुरआमाहरूले नै गर्नुहुन्थ्यो र यस्ता धामी झाँक्रीहरूले गर्ने गरेका हुन्थे। त यो कुनै असम्भव होइन, कुनै दुर्लभ होइन यो चाहिँ नि। त अहिले कतिपय उसमा चाहिँ नि हामीहरूले यो कुनै पनि, चाहे त्यो अमेरिकामा होस्, चाहे त्यो लन्डनमा होस्, यहाँबाट हामीले चाहिँ त्यो ध्वनिको प्रक्षेपण गरेर पनि हामीले चाहिँ नि त्यहाँ गर्नु सक्छौँ कतिपय कुराहरू चाहिँ नि। त्यस्ता त्यस्ता शक्तिहरू चाहिँ नि यो ध्वनि विज्ञानमा हुनसक्छ त्यो चाहिँ नि, र कतिपयले गरिरहेका पनि छन् यहाँ चाहिँ नि। अहिले जापानिज गुरु मिकाओले चाहिँ नि रेकी भनेर चाहिँ नि अहिले निकै व्यापक अहिले चाहिँ नि हाम्रै नेपालीहरूले यसको अभ्यास गरेको देखिन्छ। त्यसबाट उपचार गर्ने, उपचार गराउने पद्धतिहरूको विकास भएको देखिन्छ। तर धेरैलाई थाहा नहोला कि जुन त्यो रेकीको जुन गुरु हो मिकाओ, जापानिज गुरु मिकाओ यहीँ नेपालमा तिब्बतमा आएर यो प्राणको साधना गरेर अनि उहाँले यसको चाहिँ ऊर्जा शक्तिको विकास गरेर अनि त्यसपछि उहाँले यो रेकी भनेर जापानिज नाम राख्नुभयो। र केवल हातले मात्रै यसरी ऊर्जा दिएर पनि चाहिँ नि रोगीहरूलाई निको बनाउने त्यो पद्धतिको विकास गरेको त्यो अहिले धेरैलाई त्यो अनुभव छ। तर त्यो रेकीको तुलनामा हाम्रो जुन ध्वनि विज्ञानलाई हामीले बुझ्ने हो भनेदेखि त्यो हात यसो पनि गर्नु पर्दैन, हामीले केही गर्नै पर्दैन। रेकीमा त बरु यस्तो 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 गरेर निकै प्रयास गर्नुपर्ने हुन्छ, हातबाट ऊर्जा दिनु सक्नुपर्ने हुन्छ। यदि हातबाट ऊर्जा दिनु सकेन भने काम लाग्दैन फेरि चाहिँ नि। त्यो विश्वास गर्ने विश्वास गर्नु पनि पर्यो। तर ध्वनि विज्ञानमा त त्यो यति चमत्कार हुन्छ कि यहाँबाट त्यो पल्लो घरमा चाहिँ एउटा बच्चा रोइरहेको छ भने त्यो बच्चालाई यहीँबाट चुप भनेर भने त्यो बच्चा त्यो चुप लाग्छ, यहीँबाट त्यो बच्चालाई सुत भनेर भन्यो भने त्यो बच्चा सुत्छ। त्यो चाहिँ नि त्यो त्यति शक्ति हुन्छ, त्यति शक्तिशाली हुन्छ। र अझ हामीले त्यो चाहिँ नि हाम्रो हिप्नोटिस पावरलाई, हाम्रो गुरुत्व शक्तिलाई, हाम्रो ओज तेज आभालाई अझै हामीले विकास गर्दै गयौँ, विकास गर्दै गयौँ भने यतिसम्म पनि हुनसक्छ कि मेरो शरीरमा कुनै समस्या छ भने म आफूले आफैलाई त्यो रोग निको हो, सन्चो हो, सन्चो हो, सन्चो भनेर भन्यो भने त्यो सन्चो हुनै पर्छ त्यो चाहिँ, र हुन्छ त्यो चाहिँ नि। र जस्तो चाहिँ नि अब कसैले लागु पदार्थ छोड्नु सकिरहेको हुँदैन, यस्तै यस्तै कसैले कसैको केही नराम्रो बानी हुन्छ, कसैको केही नराम्रो बानी, त्यो त सबैको हुन्छ, कसैको कुनै र कसैको कुनै हुनसक्छ भने त्यस्तो अवस्थामा पनि हामीसँग त्यो ऊर्जा शक्ति विकास भएको छ भने आजदेखि म यो खान्न भनेर चाहिँ सङ्कल्प गऱ्यो भने भोलिदेखि त्यो छुँदै छुँदैन उसले चाहिँ। त्यो यस्तो किसिमको चाहिँ नि त्यो एकदम भित्रबाट हामीहरूको त्यो hypnotic power, will power, immunity power अनि त्यो जुन हाम्रो दृढ सङ्कल्प पावर, सङ्कल्प शक्ति चाहिँ नि त्यो सशक्त शक्तिशाली हामी बनाउन सक्छौँ र बन्न सक्छौँ हामी चाहिँ नि। त यो तर त्यो श्वासलाई स्वर कसरी बनाउने त?
यो टेक्निक, यो तरिका, यो पद्धति, यो विज्ञान, यो प्रविधिलाई चाहिँ हामीले जान्नुपर्नेछ र जान्नुपर्दछ। जसरी त्यो बाँसुरी, त्यो मुरलीमा त्यहाँ पनि हावाकै चमत्कार हो, त्यहाँ पनि चाहिँ हावा नै हो, त्यहाँ श्वास नै हो। त्यहाँ त्यो श्वासलाई अलिकति तरिका जान्ने मान्छेहरूले चाहिँ नि त्यही श्वासलाई त्यो बाँसुरीमा सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा, मिठो ध्वनि, मिठो स्वर, मिठो सङ्गीत बनाइदिन्छ, मिठो भजन बनाइदिन्छ। जान्नु पर्यो, यदि जानेन भने त हुँदैन। फेरि चाहिँ नि त्यही श्वास हो, त्यही मुरली, त्यही बाँसुरी हो, ट्वाट्वा र ट्याट्या टुटु हुन्छ अब चाहिँ नि। तर जान्यो भनेदेखि चाहिँ नि अब त्यही श्वास हो, त्यही मुख हो, त्यही स्वर हो, त्यही बाँसुरी, त्यही मुरली, यति मिठो धुन, यति मिठो स्वर, यति मिठो बाँसुरी कि कृष्णको बाँसुरी त व्यापक छ। कृष्णको बाँसुरी जसले चाहिँ नि समस्त गोपिनीहरू त पुरै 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 सम्मोहित थिए भने उनको अगाडि जो जो पनि आउँथे सबैले श्री कृष्णलाई चाहिँ सम्मान गर्थे, कदर गर्थे। त्यतिखेर मात्रै होइन, आज पनि 5000 वर्ष भइसक्यो कृष्णले बोल्नुभएको त्यो बाणीलाई हामी पूजा गर्छौँ, हामी कदर गर्छौँ, हामी सम्मान गर्छौँ। सम्पूर्ण विश्वमा चाहिँ गीताको बाणी जो अत्यन्त सर्वश्रेष्ठ रूपमा चाहिँ मानिएको छ र मानिन्छ, त्यस्तो चाहिँ ध्वनि, त्यस्तो बाणी, त्यस्तो शब्द, त्यस्तो सूत्र, त्यस्तो ज्ञान, त्यस्तो विज्ञान र त्यो हामी पनि गर्न सक्छौँ, हामी पनि गराउन सक्छौँ। तर त्यो तरिका चाहिँ चाहियो, त्यो तरिका जान्नु पर्यो, त्यो तरिका बुझ्नु पर्यो, त्यो प्रविधिलाई, त्यो प्रक्रियालाई हामीले कसरी गर्ने त। जस्तो अब हामीले चाहिँ ओम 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 ओम, अब ओम, अब ओम नै भनौँ न, ओम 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 ओम, अ उ र म तिनवटा अक्षरले बल्ल ओम बनेको हुन्छ। हामीले ओम ओम ओम, अ र म त भन्यो, उ त जोड्दै जोडेनौँ हामीले, उ त जोड्दै जोडेनौँ। अब जब त्यो पूर्ण कुनै पनि अङ्गमा पूर्णता छैन भने त्यो चाहिँ अब त्यसले सही स्वरूप लिँदैन, त्यो हामीलाई थाहा भएकै कुरा हो। हामी त्यो एउटा दाल पकाउँदाखेरि एउटा नुन मात्रै छुट्यो भने त्यो दाल बन्दैन, चिया पकाउँदा एउटा चियापत्ती छुट्यो या चिनी छुट्यो भने त्यो बन्दैन। त्यो चाहिँ पूर्णता हुनु पर्यो। जस्तो ओम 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 ओम, अ उ म, अ र म देखिन्छ, उ देखिँदैन। त्यो उ नै महत्त्वपूर्ण हुन्छ यहाँ चाहिँ। यदि त्यो उलाई हामीले छुटायौँ भनेदेखि चाहिँ नि त्यो ओम छुट्यो। अब चाहिँ ओमको हामीले अभ्यास गरेर पनि हामीले अभ्यास गरेनौँ अब चाहिँ। तर ऊ अदृश्य हुन्छ, शक्ति अदृश्यमा हुन्छ, बाहिर दृश्यमा हुँदैन। जस्तो ओम मन्त्रमा अ र म चाहिँ बाहिर देखिन्छ, त्यो सजिलै देखिन्छ, सजिलै सुन्छौँ हामीले, महसुस गर्छौँ हामीले। तर ऊ चाहिँ नि त्यो देखिँदैन, सुनिँदैन, महसुस नै हुँदैन। तर ऊ नै त्यो ओमको प्राण हो फेरि चाहिँ। त यसरी हामीले चाहिँ ओम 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 ओम, यो पूर्ण भयो, यो पूर्ण भयो। अब हामीले ओम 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 अ र म भयो, ऊ नै छैन अब यहाँ भने। अब यो हामीले लाखौँ पटक हामी यसलाई रिपिट गरौँ, दोहोऱ्याउँ हामीले चाहिँ, अब यसले काम गर्दैन। यसलाई हामीले त्यो पूर्णता दिनुपर्ने हुन्छ। यो विज्ञानलाई बुझ्नुपर्ने हुन्छ हामीले चाहिँ नि। जसरी ओम कसरी बनेको छ त भन्दा अ उ म जोडेर बल्ल ओम बनेको हुन्छ। तर अ र म चाहिँ नि प्रष्ट देखिन्छ, सुनिन्छ, ऊ चाहिँ देखिँदैन, सुनिँदैन। तर त्यही ऊ नै शक्तिशाली हुन्छ फेरि चाहिँ नि।
अब त्यसमा हामी ध्यान दिँदैनौँ हामी चाहिँ, किनकि हाम्रो आँखा, हाम्रो दृष्टिकोण, हाम्रो हेराइ, हामी त बाहिर बाहिर मात्रै चाहिँ हेर्ने दृष्टिकोण छ नि त हाम्रो चाहिँ। त्यो अदृश्यमा भएको शक्तिलाई त हामी हेर्दै हेर्दैनौँ, त्यस विषयमा त हामी चिन्तन पनि गर्दैनौँ हामी चाहिँ। त यहाँ त्यसरी पाइँदैन। त्यो अदृश्यमा जो शक्ति छ, सूक्ष्ममा जुन शक्ति छ, त्यो दृश्यमा कहाँ छ र, कहाँ हुन्छ र? त्यसकारण हामीले अब यहाँ ओम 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 ओम, यसरी जस्तो अब ओमलाई हामीले त्यो अ मात्रै गरौँ। हामीले अले चाहिँ नि हामीहरूको ब्रह्मा ग्रन्थि महाकाली, उले चाहिँ नि विष्णु ग्रन्थि महालक्ष्मी, मले महासरस्वती र देवाधिदेव महादेव। यसरी ब्रह्मा विष्णु महेश्वर, महाकाली, महालक्ष्मी, महासरस्वती। हाम्रा चाहिँ उनी महानुभावहरू जो ऋषि महर्षिहरूले चाहिँ निर्माण, विकास र चाहिँ आविष्कार गरेका हुन्। त हामीले यो विज्ञानलाई चाहिँ सारा विश्व सामु चाहिँ यदि हामीले यसलाई बताउन सक्यौँ, गराउन सक्यौँ भनेदेखि यो एउटा ठुलो गर्वको कुरा हो, अत्यन्त गर्व गर्नुपर्ने कुरा हो यो चाहिँ। त त्यसकारण चाहिँ हामी यो यसको राम्रो अभ्यास गरौँ र यसलाई चाहिँ हामीले पहिला त आफू एकदम स्वस्थ, तन्दुरुस्त, निरोगी बनाऊ। र आज हामी बिदा हौँ। समयले त हामीलाई पर्खाउँदै पर्खाउँदैन, समयले त हामीलाई छोडेर गइसकेको छ। हामी फेरि यस्तै विषय र बिदा लिएर फेरि पनि हामी आउने नै छौँ। आजलाई हामीले बिदा लिनै पर्ने हुन्छ र सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम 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 पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। ओम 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 ओम। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम। हस् त।